हामीले यहाँ अहिले जिल्ला स्तरमा यो देखिरहेका छौँ, तर त्यो प्रदेश केन्द्र हुँदै भइरहेको
हाम्रो पार्टीमा प्रवेश गर्ने हाम्रा सबै साथीहरूलाई हामीले यो बोल्ने अवसर दिन अहिले सकेनौँ। फेरि पनि हामी यस्ता कार्यक्रमको
र त्यसबीचमा विभिन्न राजनीतिक
एउटा नयाँ समाजवादी किसिमको नीति सिद्धान्त कार्यक्रम अगाडि ल्याउने जुन उद्घोष रहेको थियो, यो कुरा।
म जनता समाजवादी पार्टी नेपाल पार्टी प्रवेश यो नेपाल कम्युनिस्ट पार्टी।
उपलब्ध गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। नाम छुटेको भए स्वागत सम्मान गर्नका लागि म सबै ढङ्गले स्वागत सम्मान गर्नेछौँ। एमालेमा अब नेकपा समाजवादी बनाइपर्दा हाम्रो गोपाल सर पनि त्यता प्रवेश गर्नुभएको थियो। अहिले फेरि त्यो एसलाई छोडेर पुरानै घरमा उहाँ प्रवेश आउनुभएको छ र अनुपात उहाँलाई मेरो तर्फबाट पनि ठुलो योगदान छ। धनकुटाको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा उहाँहरूको ठुलो योगदान छ। यहाँको शैक्षिक जागरण अगाडि बढाउने कुरामा हाम्रो डाक्टर साहबको बचाएर आज फेरि हामीले नेकपा एमालेमा पाएका छौँ। हाम्रा आदरणीय नेता आफैले बनाएको घर, आफैले बनाएको पार्टीमा फेरि बास बस्ने गरी उहाँ आउँदै हुनुहुन्छ। उहाँ वास्तवमा भनिन्छ साथीहरू, होइन हामीले को साथीहरू एमालेमा प्रवेश दिनका लागि म अनुरोध गर्दछु। सम्मान गरिरहेका छौँ। यो स्वागत सम्मानमा यहाँहरू गर्नु जस्तो धनकुटा हामी लाल किल्ला बनाउनेछौँ। साथीहरू एमाले जित्ने गरी अभियान चलाउनेछौँ। यो अभियानमा शक्तिले धनकुटामा एमाले हल्लाउन सक्दैन। हामी केही प्राविधिक कारणले गर्दा अघिल्लो निर्वाचनमा केही पालिकाहरूमा केही वार्डहरूमा हामीले गर्मी भएको छ। गर्मी भए पनि थुप्रै साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। हामी त्यसै गर्वले हर्षित भएका छौँ। अब एमाले धनकुटा बहादुर कामरेडहरू लगायतको नेतृत्वमा समानता र सबल राष्ट्रको आधार, गाउँदेखि केन्द्रसम्म एमालेको सरकार। अब हामी मिसन प्रवासी यहाँहरूलाई एउटा उत्साहका साथ ताली बजाएर स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित सबैहरू यहाँहरू ताली बजाएर यो खुसीको क्षणमा यो उमङ्ग प्रदान गर्नका लागि, यो खुसी बाँड्नका लागि, एमालेलाई अझै बलियो बनाउनका लागि र अबको मिसन राइटको नेतृत्वमा नेकपा एमालेमा आज ठुलो सङ्ख्यामा गुरु प्रधान, केन्द्रीय नेताहरू, प्रदेशका नेता हार्दिक अनुरोध गर्दछु। अब आदरणीय साथीहरूलाई नेकपा एमालेको तर्फबाट पनि उहाँहरूसँगै नेकपा एमालेमा प्रवेश गरी उहाँहरूलाई पनि म अगाडि रोमा आएर बसिदिनका लागि अनुरोध गर्दछु। पनि माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको छ। दीपक सुनवार, उहाँहरूलाई पनि म अगाडि आएर बसिदिनका लागि। दिलबहादुर माझी, उदय श्रेष्ठ, शोभित माझी, राजभाइ साँगुरीगढी 8, नेपाली काङ्ग्रेस साँगुरीगढी गाउँपालिकाको उपसभापति हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आएर काङ्ग्रेस परित्याग गरी उहाँ साँगुरीगढी अर्जुन राई साँगुरीगढी 8, नेत्रबहादुर मुदेल साँगुरीगढी 1, पशुता साँगुरीगढी 8 धनकुटा, चन्द्रकुमारी राई, दालिके राई साँगुरीगढी 7 धनकुटा, मोहन राई केसी छत्र चौपाटी, जनेश्वरी धनकुटा, पुनम लिम्बू राई साँगुरीगढी 1 धनकुटा, शोभितमान भण्डारी महालक्ष्मी नगरपालिका 6 धनकुटा, भवानी चामलिङ, ज्ञानबहादुर लिम्बू साँगुरीगढी 1, भवानी चामलिङ साँगुरीगढी 1 धनकुटा, उहाँ जिल्ला सदस्य हुनुहुन्छ, उहाँलाई म अगाडि खाली नेपाल उहाँ प्रदेश कमिटीको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको ठेगाना लेपाङ नगरपालिका मोरङ। पनि म मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। दिपेश राई चामलिङ, हिलेन राई चामलिङ साँगुरीगढी 1 धनकुटा, राई साँगुरीगढी 10, सञ्जीव म लीलाराज लावती साँगुरीगढी 6 भेडेटार जसपा नेपाल, उहाँ साँगुरीगढी 1 धनकुटा जसपा नेपाल अहिले प्रदेश कमिटीमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँलाई अगाडि आएर म हार्दिक अनुरोध गर्दछु। धर्म।
गाउँपालिकाको एउटा उपाध्यक्षको।